तपाईहरुको अहिले काम भनेको पढ्ने मात्र हो, दायाँ बायाँ केही सोच्ने होइन, सिर्फ पढ्ने मात्र हो।
आजका प्रमुख अतिथि भिषण बाबु राईज्यू इलाका प्रहरी कार्यालयका डिएसपी हुनुहुन्छ। त्यस्तै गरेर सम्बोधन किराँती क्लास 8, त्यस्तै गरेर रेमन विक क्लास 6, रेमन विक बी, त्यस्तै
प्रमुख अतिथि अनरेबल डिएसपी सर, यो विद्यालयमा सायद यो हाम्रो चौथो डोनेसन प्रोग्राम रहेको छ।
युनिसा विक र आसमा परियार।
अवश्य पनि मलाई के लाग्छ भने राम्रो ठाउँ, राम्रो अवस्था, राम्रो वातावरणको निर्माण गर्न सकिन्छ।
आज जन्मोत्सव मनाइरहनुभएका आदरणीय विजेन्द्र श्रेष्ठज्यूलाई एकचोटि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ताली बजाएर ह्याप्पी बर्थडे भनिदिनु हुन अनुरोध गर्दै म पनि सरलाई ह्याप्पी बर्थडे भन्दै
यो समाजमा धेरै राम्रा राम्रा कार्यहरू भएको छ। सामाजिक शान्ति सुरक्षा लगायत अमन चेन लगायत क्लबमा फसेका जुन युवा पुस्ताहरू हुन्छ उहाँहरूलाई चाहिँ सही ठाउँमा ल्याउने जुन भूमिका निर्वाह गर्नुभएको छ।
तारा जस्तो भएर यहाँ हजुर बसिरहनु भएको छ। यत्रा धेरै विद्यार्थी भाइ बहिनी, अभिभावक, यहाँ उपस्थित सम्पूर्ण महानुभावको मायाले आज जन्मोत्सव मनाइरहँदा मलाई लाग्छ तपाईँ आजको एउटा तारा जस्तो भइरहनु भएको छ। हामीलाई लाग्छ तपाईँलाई आफ्नो जीवनमा हाम्रा शुभकामनाले शब्दले आनन्द हुनुभन्दा पनि यो माहौल देखेर तपाईँलाई पक्कै पनि आनन्द लागेको होला भन्ने हामीलाई लागेको छ। हामीहरू जस्तो साथ सहयोग, सम्पूर्णको मेहनत, शिक्षक, अभिभावक, विद्यार्थी र सोसाइटीको ठुलो महत्त्व हुन्छ एउटा विद्यालय र एउटा विद्यार्थीलाई योग्य बनाउनको लागि। मलाई लाग्छ तपाईँ हामी विद्यार्थी, अभिभावक र सोसाइटीको ठुलो महत्त्व हुने हुनाले तपाईँहरू जस्तो व्यक्तित्व सोसाइटीमा रहिरहँदा र तपाईँहरू जस्तो भावना बोक्नुभएका व्यक्तित्व सोसाइटीमा रहनु भएर यतिको सहयोग गर्दै आउनुभयो भने पक्कै पनि सरकारी विद्यालय पनि अझ राम्रो प्रगति गरिरहेका पनि छन्, गर्दै पनि छन् र गर्नेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसै अनुसार हामीले पनि हाम्रा कर्तव्यलाई पठन पाठनलाई मात्रै नजोडेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूको सिकाइ स्तरलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्ने उद्देश्यले हामी आफ्नो ठाउँबाट लागि परिरहेका छौँ। हामी विभिन्न सङ्घ संस्थामा हात भिजाइरहेका छौँ, विभिन्न सञ्जालसँग जोडिएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, ताकि छिमेकीका विद्यार्थी छिमेकीका साथीसँग कम्पेयर गर्दाखेरि छिमेकीका साथीले जुत्ता, मोजा, टाई, बेल्ट र राम्रा लुगा, आइरन गरेका लुगा लाएर, हाउस भेस्ट, ट्र्याक सुट लाएर बोर्डिङ विद्यालय गइराख्दा आफू त्यो सरकारी विद्यालयमा चाहिँ चप्पलमा र पनि एउटा सर्टमा, एउटा स्कर्टमा, त्यो पनि नभएर घर बस्ने दसैँ तिहारका लुगालाई पनि स्कुलमा हामीले प्रयोग गरेर आइरहनु पर्ने अवस्था हुँदा पक्कै पनि बालबालिकामा मनोवैज्ञानिक असर पर्न सक्छ भन्ने उद्देश्यले हामीले पोसाकदेखि लिएर हरेक कुरा चाहिँ निजी विद्यालयसँग चाहिँ फरक नपरोस् हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, उनीहरू पनि आफ्नो शानले म चाहिँ स्कुल विद्यार्थी हुँ, म स्कुल जाँदैछु भन्ने भान होस् भन्ने उद्देश्यले हामीले विद्यालयमा यसरी एकरूपता ल्याउनको लागि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई र अभिभावकलाई सुरुमा अनुरोध गऱ्यौँ। सम्भव भएसम्म सकेसम्म अभिभावकज्यूहरूले पनि गरिरहनु भएको छ र विभिन्न सङ्घ संस्थाको सहयोगले आज हामी यतिको अवस्था र विद्यालय, निजी विद्यालय र सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीको छुट्याउन नसक्ने अवस्थासम्म हामीले तपाईँहरूको साथ सहयोगले नै ल्याउन सकेका छौँ भन्दै पक्कै पनि मलाई लाग्छ यो एउटा भनाइ मलाई साह्रै नै मनपर्छ, धेरै धन कमायो भने एउटा गरिब विद्यार्थीलाई पढाइदेऊ, असल एउटा नागरिक तिमी पक्कै बन्यौ भने कुबाटोमा हिँडेको एउटा व्यक्तिलाई सुमार्गमा बाटो देखाउने तिमी बन। यसै गरी तिम्रो भविष्य जीवन उज्यालो भयो भने तिमीले जताततै उज्यालो छर्नु भन्ने एउटा भनाइ ठुला मान्छेले हामीलाई आशीर्वाद दिँदा जुन अपेक्षा राखेर हामीप्रति अपेक्षा राखेर आशीर्वाद दिनुहुन्छ, पक्कै पनि त्यो आशीर्वादलाई मलाई लाग्छ आजका जन्मोत्सव मनाइरहनुभएका आदरणीय विजेन्द्र श्रेष्ठज्यूले आत्मसात गर्नुभएको छ भन्दै अलिकति स्वागत मन्तव्य भए पनि अलिकति स्कुलको तर्फबाट केही कुरा पनि मैले जोड्दै र यति राम्रो तरिकाले जुन महोत्सव जन्मोत्सव मनाइरहनु भएको छ, यसले चाहिँ उहाँको पछि रहनुभएका र अगाडि रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई पक्कै पनि उहाँलाई चाहिँ यो जुन कार्यक्रम उहाँको सोच आयो, जुन त्यसलाई चाहिँ पछ्याउने छौँ पक्कै पनि भन्ने लागेको छ। यति भन्दै पुनः विद्यालयको परिवारको तर्फबाट आज जन्मोत्सव मनाइरहनुभएका आदरणीय विजेन्द्र श्रेष्ठज्यूलाई एकचोटि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ताली पड्काएर ह्याप्पी बर्थडे भनिदिनु हुन अनुरोध गर्दै म पनि सरलाई ह्याप्पी बर्थडे भन्दै र समाज यहाँ उपस्थित सम्पूर्ण अघि नै मैले रिक्वेस्ट गरिसकेको छु, सभाध्यक्षदेखि लिएर यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म र मेरो विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
सहकर्मी मित्र ज्ञान खड्काज्यू, म यहाँनिर फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। क्वालुङ अनलाइन मिडियाबाट हुनुहुन्छ चन्द्र राई, उहाँ पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यो प्रमुख अतिथिको बाहुलीबाट उहाँलाई जन्मदिनको यो मायाको चिन्ह क्ल्याप सबैले। हस्, धन्यवाद। उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँलाई यो मायाको चिन्ह वितरण गरेका छौँ। आजका प्रमुख अतिथिलाई हाम्रो यस होप धरानका अध्यक्ष निश्चल पलिखीको हातबाट उहाँलाई पनि मायाको चिन्ह वितरण गर्न गइरहेका छौँ। र अब हामी विद्यार्थी भाइ बहिनीहरूलाई वितरण गरिदिनु हुन अनुरोध गर्दछु र म यहाँ नाम बोलाउँछु, सरसर्ती अगाडि आएर भाइ बहिनीहरूले आफ्नो विद्यालय पोसाक जुत्ता ग्रहण गरिदिनु म जानकारी गराउँदै म यहाँ नाम वाचन गर्न गइरहेको छु। नम्बर 1 मा छ सुशील राई क्लास 8, सुशील राई कमखान।
होइन, उता बच्चालाई दिने होइन, सरले दिने बच्चालाई।
आजका प्रमुख अतिथि भिषण बाबु राईज्यू इलाका प्रहरी कार्यालयका डिएसपी हुनुहुन्छ। त्यस्तै गरेर सम्बोधन किराँती क्लास 8, त्यस्तै गरेर Raymond Bik class 6, Raymond Bik B, त्यस्तै गरेर विवश लुहार, त्यसरी नै Risan Rai class 5, Shishir Tamang class 4, Amrit Gatraj class 4, Rihan Pariyar class 3, Unique Tirwa class 3 र Rijan Bik class 1, Rijan Bik class 1। धन्यवाद आजका प्रमुख अतिथिज्यू। अब वितरण गरिदिनु हुनका लागि म विजेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। नाम रहेको छ अङ्कित परियार क्लास 3, त्यस्तै गरेर लुकेश सुन्दास क्लास 2, लुकेश अस्ति पनि हामीले नाम भनेका थियौँ भाइ बहिनीहरू तयारी हुने। Sanam Rai class 7, Jharna Magar class 6, Saraswati Bik class 6, Iksha Limbu class 6, Diksha Darji, Devika Sherpa, Ningma Tamang, Christina Gotame र ओसिन बिक। धन्यवाद हाम्रो विजेन्द्र श्रेष्ठ भयो। ओसिन बिक,
निङमा तामाङ, निङमा तामाङ,
निङमा ओसिन बिक
ओसिन बिक।
र मरियम परियार। धन्यवाद आजका विशिष्ट अतिथिज्यू ब्रह्मज्ञ भट्टराईज्यूलाई। र अब बाँकी रहेका युनिसा बिक र आसमा परियार।
युनिकाको साथी होला, आसमा र युनिकाको चेन्ज भयो साटो।
अब सम्बोधनलाई मैले यति राखेँ। गुड मर्निङ, नमस्ते। वास्तवमा मैले होप धरानलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले योभन्दा पहिले पनि ट्यालेन्ट हन्ट कार्यक्रममा मलाई निम्तो दिनुभएको थियो र समाजमा छरिएको प्रतिभाहरूलाई उहाँहरूले उजागर गर्ने जुन प्लेटफर्म क्रिएट गर्नुभएको छ त्यो अत्यन्त प्रशंसनीय कार्य हो। यसले समाजमा छरिएर रहेको युवाहरूको प्रतिभालाई चिन्ने चिनाउने कार्य गरेको छ। साथै आज यो जुत्ता वितरण कार्यक्रम जुन गर्नुभएको छ यो पनि एकदमै प्रशंसनीय कार्य हो, किनभने यसले समाजमा एउटा जुन खाडल छ त्यसलाई पुर्ने काम गरेको छ। हामी समाजमा रहेको नागरिक हौँ। नागरिकहरू एक आपसमा हामीलाई सदैव चाहिन्छ। जुन चाहिँ उहाँहरूले यो सहकार्यको भूमिका गर्नुभएको छ त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँ भाइ बहिनीहरू हुनुहुन्छ, अब म इलाका प्रहरी कार्यालयको एउटा इन्चार्जको रूपमा आएको छु। अब धेरैले त सुनिरहनु भएको छैन, मलाई आफ्नो धुनमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। कृपया एकचोटि तपाईँहरू यता मलाई सुनिदिन सक्नुहुन्छ? एकछिन भनिदिनु त। ल, सबैले सुनिरहनु भएको छ? तपाईँले मलाई सुनिरहनु भएको छ? Okay, good. अब मैले भन्न दुईटा कुरा मात्र भन्छु। तपाईँहरू अहिले कलिलो हुनुहुन्छ, तपाईँहरूको अहिले काम भनेको पढ्ने मात्र हो, दायाँ बायाँ केही सोच्ने होइन, सिर्फ पढ्ने मात्र हो। तपाईँहरू जबसम्म एसईई को खुड्किलो पार गर्नुहुन्न तबसम्म तपाईँहरूले कुनै पनि सोच्ने, हेर्ने, दायाँ बायाँ गर्ने कार्य नगर्नुहोला। तपाईँहरू पढ्नुहोस्, निरन्तर रूपमा पढ्नुहोस्। तपाईँहरूको साथी भनेको किताब हुनसक्छ, अभिभावक हुनसक्छ, टिचर हुनसक्छ, हामी छौँ। तपाईँहरूले मात्र पढ्ने हो। त्यो खुड्कीलाई पार गरिसकेपछि अलिकति तपाईँहरू विचलित भइन्छ, किनभने त्यसपछि के गर्ने, प्लस टू गर्ने कि काम गर्ने कि के गर्ने भनेर तपाईँहरूलाई चाहिँ त्यो अन्यलताको सिर्जना हुनसक्छ। हो, त्यस्तो अवस्थामा तपाईँहरूले अब तपाईँहरूभन्दा अग्रज जो समाजमा राम्रो छाप छोड्नु भएको छ, अभिभावक हुनसक्छ, टिचर हुनसक्छ, प्रशासनको मान्छे हुनसक्छ, प्रहरी प्रशासन हुनसक्छ, उहाँहरूलाई गएर तपाईँहरूले सोध्नुहोस्, अब के गर्ने, मैले एसईई गरिसकेँ, राम्रो नतिजा ल्याएँ अथवा गरेँ यो उत्तीर्ण हुन सकिनँ, के गर्ने? मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई जोसँग सोध्नुहुन्छ, अघि मैले भनेको व्यक्तित्वहरूसँग तपाईँहरूलाई उहाँहरूले राम्रो एउटा मार्गदर्शकको भूमिका खेल्न सक्नुहुन्छ उहाँले। त्यही भएर तपाईँहरूको आउने भविष्य उज्जवल छ। उज्जवल भविष्य बनाउनलाई तपाईँहरूले यो अध्ययन भनेको यस्तो चिज हो कि नदेखिएका चिजहरू, नसोचेका कल्पनाहरू नपुगेको ठाउँमा पुग्न तपाईँहरूलाई सहयोग गर्छ। त्यही भएर तपाईँहरूले यो एसईसम्म तपाईँहरू निरन्तर पढ्नुहोस्, अध्ययन गर्नुहोस्। नबुझेका कुराहरू म तपाईँहरूलाई भन्छु पनि, इलाका प्रहरी कार्यालयमा आएर तपाईँहरू सोध्न पनि सक्नुहुन्छ। म एउटा राम्रो टिचर पनि हुँ, म तपाईँहरूलाई सिकाउँछु राम्रो कुरो के, नराम्रो कुरो के, कसरी पढ्ने। किनकि मैले हिजो जुन सङ्घर्ष गरेर म आज यो अवस्थामा आएको छु, तपाईँहरू जस्तै थिएँ, म अन्यलमा थिएँ, के गर्ने कसो गर्ने, गाइड कता कसले गर्छ भन्ने कुरोमा म थिएँ। मैले सोध्थेँ, यता जाउँ उता जाउँ, के गरौँ कसो गरौँ। त्यही भएर ट्र्याक फलो गर्न अलिक कठिन होला। त्यही भएर तपाईँहरूले अभिभावक, टिचर, प्रहरी प्रशासनका सरहरूलाई सोध्नुपर्छ। यसरी सोधियो भने तपाईँहरूलाई के हुन्छ भने तपाईँहरू त्यो अन्यलताको जुन सिर्जना हुन्छ यो एसई गरेपछि, एसई गरेपछि त्यो हुँदैन। त्यही भएर मैले हाम्रा प्यारा भाइ बहिनीहरूलाई मैले विशेष अनुरोध गर्छु, कतिले मलाई बुझ्नु पनि हुन्छ होला, कतिले मलाई बुझ्नु पनि हुन्न होला। तपाईँहरूमा कुनै त्यस्तो किसिमको चाहिँ डाउट भन्छ नि, त्यो अन्यलको सिर्जना अवस्था आयो भने कृपया तपाईँहरूले ढुक्क भएर, प्रहरी पनि साथी हो, हामी सबै साथी हौँ, तपाईँहरूले आएर हामीलाई सोध्न सक्नुहुन्छ। अब धेरै लामो कुराकानी नगरौँ। अहिले अब थोरै धरानको एउटा अवस्था पनि मैले अब यो आज यो कार्यक्रम त मैले धेरै बोल्यो भने त नपर्ने, तर पनि एउटा होप धरानले जुन यो एउटा राम्रो यहाँ छाप छोड्नु भएको रहेछ, विभिन्न कार्यक्रमहरू गरेर समाजमा राम्रो एउटा सुसंस्कार यो विकास गर्ने जुन कार्य गर्नुभएको छ, यसमा मलाई एक दुईवटा कुरो अझै थप्न मन लागेको के भने विशेष त यो धरानमा लागु औषध अलिक बढी नै प्रयोग भएको मैले पाएँ। यो टाउको दुखाइको विषय प्रहरीलाई मात्र होइन, यहाँको सम्पूर्ण नागरिकलाई, समग्र धरानको यो टाउको दुखाइको विषय हो। यसमा प्रहरीले मात्र सबै कार्य गरेर यो समाधान हुन सक्दैन। यो समाधान गर्नको लागि, यसलाई हटाउनको लागि, यसबाट बाहिर निस्कनको लागि प्यारा भाइ बहिनीहरूले पनि बुझ्नुपर्ने अवस्था छ। यी यस्ता कुराहरूको प्रयोगले नराम्रो दिशातर्फ गइन्छ, भोलि भविष्यमा पछुताउने अवस्था हुनसक्छ। त्यही भएर समयमै हामी सतर्क हुन सकियो भने अवश्य पनि मलाई के लाग्छ भने राम्रो ठाउँ, राम्रो अवस्था, राम्रो वातावरणको निर्माण गर्न सकिन्छ। त्यही भएर तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, मैले अघि पनि भने तपाईँहरूलाई दायाँ बायाँ अगाडि पछाडि केही नहेरी तपाईँहरूले किताब, अभिभावक, टिचर र राम्रो व्यक्तित्वहरूसँग मात्र सङ्गत गर्नुहोला। मैले यो अहिले भनिरहँदा तपाईँहरूलाई लाग्छ कि सरले के भन्नुभयो, हाम्रो चाहिँ हिसाबले के भन्नुभयो भनेर भन्नुहोला, तर पछि यो तपाईँहरूले महसुस गर्नुहुन्छ भन्दै अब यो कार्यक्रमको लागि मलाई जुन यो निमन्त्रणा दिनुभयो त्यसको लागि म हाम्रो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै किसिमका कार्यक्रमहरू हजुरले गर्दै जानुहोस्, अझ व्यापक रूपमा, अझ भव्य रूपमा गर्दै जानुहोस्। तपाईँहरूको कार्यक्रमले यो समाजमा धेरै राम्रा राम्रा कार्यहरू भएको छ, सामाजिक शान्ति सुरक्षा लगायत, अमन चेन लगायत क्लबमा फँसेका जुन युवा पुस्ताहरू हुन्छ उहाँहरूलाई चाहिँ सही ठाउँमा ल्याउने जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसको लागि म तपाईँलाई फेरि पनि हृदयबाट धेरै धेरै धन्यवाद, आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्त, जय नेपाल, धन्यवाद, नमस्ते।
Much, Master of Ceremony. Good morning, school. मैले सुनिनँ। Good morning, school. Okay, सबैभन्दा पहिला स्वागत तथा सम्मानको क्रममा भर्खरै पाल्नुहुने हाम्रा ओम्री बुम अनलाइनका हाम्रा विज्ञान राई सरलाई म स्वागत तथा सम्मान गर्न चाहन्छु। ओके, प्रमुख अतिथि अनरेबल डिएसपी सर, डाइसमा आसीन रहनुभएका विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुहुने विभिन्न अतिथि महानुभावज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका सम्पूर्ण मिडिया कर्मीज्यूहरू, यस विद्यालयका मेरा प्यारा प्यारा भाइ बहिनीहरू, साथै यस विद्यालय व्यवस्थापन समितिका सदस्य एवं स्टाफ मेम्बर्सज्यूहरूलाई सबैभन्दा पहिला म होप धरानको अध्यक्ष निश्चल पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यो विद्यालयमा सायद यो हाम्रो चौथो डोनेसन प्रोग्राम रहेको छ र सबैभन्दा पहिला म आभार प्रकट गर्न चाहन्छु आजका बर्थडे बोय हाम्रा होप धरानका सल्लाहकार विजेन्द्र श्रेष्ठज्यूलाई, जसले आज उहाँको जन्मदिनको उपलक्ष्यमा कतै बाहिर भोज भतेर नगरिकन त्यो खर्च हुने रकमले आज हाम्रा सानसाना नानीहरू 29 जनालाई यो जुन जुत्ता प्रदान गर्नुभएको छ, होप धरानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिँदै कृपया एकचोटि हाम्रो बर्थडे बोय विजेन्द्र श्रेष्ठज्यूको लागि जोरदार ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। होप धरानले विगत केही वर्षदेखि हामीले हाम्रो यस्तो रमाइलो गर्ने क्षणहरूमा चाहिँ हामीले अन्त्य कतै नगएर यस्तै आधारभूत विद्यालयहरूलाई चाहिँ हामीले सहयोग गर्दै आएका छौँ र भविष्यमा पनि हामी यसरी नै धरानको सेरोफेरोमा रहेको विभिन्न आधारभूत विद्यालयहरूमा चाहिँ हामीले यसरी नै किताब, कपी, कलम, लुगा, जुत्ता, मोजा दिएर अवश्य पनि सहयोग गर्ने नै छौँ। र अघि भर्खरै हाम्रा प्रमुख अतिथिज्यूले भन्दै हुनुहुन्थ्यो कि अलिकता चाहिँ धरानको मुख्य समस्या लागु औषध, त्यसमा पनि अलिकता हाम्रो होप धरानको चाहिँ सहकार्य रह्यो भने हुन्थ्यो भन्ने जुन जिज्ञासा राख्नुभयो, सरलाई जानकारी गराउँ कि विगत 5 वर्षदेखि हामीले इलाका प्रहरी कार्यालयसँग यस लागु औषध सम्बन्धी विभिन्न कार्यक्रमहरू चाहिँ सहकार्य गर्दै हामी आबद्ध भएको पनि जानकारी गराउन चाहन्छौँ। र त्यो मात्रै नभएर हाम्रो जुन धरान उपमहानगरपालिका र हाम्रा जुन मेयर श्री हर्क साम्पाङ राईज्यूले चाहिँ हरेक शुक्रबार यानि कि सुधारबारमा जुन चाहिँ एउटा अवेरनेस उहाँले चाहिँ एउटा कार्यक्रम चलाइराख्नु भएको छ, त्यो कार्यक्रममा पनि हामी निरन्तर रूपमा चाहिँ सहभागी हुँदै आएको जानकारी गराउँदै अब म धेरै समय नलिकन फेरि पनि आजका बर्थडे बोयलाई I would like to wish him a very very happy birthday, wish you many many happy returns of the day भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो अमूल्य समय दिनुभएकोमा हृदयदेखि नै आभार प्रकट गर्दै आजको यो कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। जय धरान। Thank you so much.
जुत्ता देखाऊ है जम्मैले।